नमस्कार। विशेष आज हामी गोरुबथान हिल तराई प्राथमिक शिक्षक सङ्गठनको तर्फबाट विशेष यो एउटा खुसीको खबर दिनको निम्ति हामी उपस्थित छौँ। विशेष खुसीको खबर कसको निम्ति भन्दा प्राथमिक शिक्षक शिक्षिका वर्गहरूको निम्ति हो। कारण हाम्रो शिक्षक शिक्षिकाको दीर्घकालीन माग ई पेन्सन जुन थियो, जुन ई पेन्सन चाहिँ आज जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको पहलमा अनि साथै हाम्रा भारप्राप्त सभासद श्रीमान राजेश चौहानज्यू, डेपुटी चेयरम्यान जिटिए, अनि कालिम्पोङ अनि दार्जिलिङका डिस्ट्रिक्ट स्कुल बोर्डका चेयरम्यान अनि डिआई महोदयगण, एआई महोदयगण अनि एसआई महोदयगण अनि हाम्रा हिल तराई प्राथमिक शिक्षा सङ्गठनका केन्द्र समिति, जिल्ला समिति, क्षेत्र समिति सबैको पहलमा अथवा सतर्कतामा आज ई पेन्सन सुरु भएको हामीले शुभ खबर श्रीमान राजेश चौहानज्यू, जो चाहिँ हाम्रो भारप्राप्त सभासद प्राथमिक शिक्षा विभाग हुनुहुन्छ, उहाँले हामीलाई दिनुभयो र यो खुसी मान्दै हामी उहाँहरूलाई धन्यवाद दिनको निम्ति साथै हाम्रो जति पनि प्राथमिक शिक्षक शिक्षिका साथीभाइहरू गोरुबथान खण्डका छन्, उहाँहरूलाई यो सन्देश दिनको निम्ति हामी आज गोरुबथान हिल तराई प्राथमिक शिक्षक सङ्गठनका सभापतिको हैसियतले म काशीराम प्रधान अनि यहाँ जिल्ला समितिका सदस्य श्रीमान कृष्ण कलरज्यू अनि हाम्रा क्षेत्र समितिका कोषाध्यक्ष श्रीमान प्रसाद राईज्यू हामी उपस्थित छौँ। र हामी तिनैजना मात्रै नभएर हाम्रो सम्पूर्ण क्षेत्र समितिको तर्फबाट सम्पूर्ण शिक्षक शिक्षिका वर्गलाई ई पेन्सन सुरुवात भएको खण्डमा हामी विशेष गरी तपाईँहरूलाई शुभकामना बधाई दिन चाहन्छौँ। अनि साथै दार्जिलिङ डिस्ट्रिक्ट स्कुल बोर्ड र कालिम्पोङ डिस्ट्रिक्ट स्कुल बोर्ड एउटा छुट्टै छुट्टै बोर्ड भएको थियो, हाम्रै हो बोर्ड, तर कालिम्पोङमा चाहिँ ई पेन्सन पोर्टल अहिलेसम्म भएको थिएन अथवा अन्य पोर्टल पनि सुरु भएको थिएन। हामी जे काम गर्नु परे पनि कालिम्पोङबाट हामी दार्जिलिङ नै जानु पर्थ्यो। तर अब उसो ई पोर्टल आजदेखि सुरु भए पश्चात कालिम्पोङ डिस्ट्रिक्ट स्कुल बोर्डबाट पनि सुरु, यो ई पोर्टल कालिम्पोङ डिस्ट्रिक्टबाट पनि आजदेखि सुरु भएको छ। र अब हाम्रो शिक्षक शिक्षिका वर्गले कालिम्पोङ जिल्लाबाटै सबै काम हुने भएको हामीले खबर प्राप्त पाएकोले गर्दा हामी सबैजना हर्षित छौँ, खुसी छौँ। र हामी फेरि पनि गोरुबथान क्षेत्र समितिको तर्फबाट साथै शिक्षक शिक्षिकाको तर्फबाट जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापा अनि हाम्रा भारप्राप्त सभासद राजेश चौहानज्यूलाई हामी सबैको तर्फबाट मुरी मुरी धन्यवाद साथै आभार व्यक्त गर्दछौँ। धन्यवाद।